सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज हामीले बाहिर समातेर लिएर आएको मौरी छ। उड्दा उड्दा देख्यौँ, देखेर उतिखेरै हामीले चाहिँ पानी छ्यापेर मौरीलाई एउटा रुखमा बसाल्नको लागि हामी सफल भयौँ। अनि सफल भइसकेपछि त्यो मौरीलाई जब समातेर मैले अँध्यारो ठाउँमा राखेँ दिनभरि, र बेलुका जब घाम अस्ताउने बेला हुन्छ, यानि घाम अस्ताइसकेको थियो, त्यो समयमा राख्नुपर्ने हुन्छ। मैले पनि ठिक त्यही समयमा विधिवत तरिकाले सानो चाका, बच्चा भएको चाका दिएर राखेको थिएँ। के कस्तो भएको छ मैले हेरेको पनि छैन। करिब करिब आज 10-12 दिन जस्तै भयो। आज त्यही मौरी अवलोकन गर्ने र भिडियो पनि बनाऊँ भनेर मैले लागिराखेको छु। कस्तो छ थाहा छैन, हामी सबैजना मिलेर हेरौँ, अवलोकन गरौँ। अनि अवलोकन कसरी गर्ने, कसरी गर्दा सही हुन्छ भनेर म हजुरहरूलाई भन्नेछु। हजुरहरूले एकदमै ध्यानपूर्वक हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिम कुनै पनि भिडियोहरू जानकारीमूलक भिडियोहरू हुन्छन्, हामीले बनाएका भिडियोहरू खास गरी कृषकको लागि भने हजुरहरूले सुरुबाट लास्टसम्म हेर्नुभयो भने मात्रै राम्ररी बुझ्न सक्नुहुनेछ भन्दै अब ढिला नगरिकन म यहाँ राखेको जुन ढक्कन छ टिनको पानी को ओतको लागि यसलाई खोल्न गइरहेको छु। हेरौँ कस्तो छ। यो फेरि घार चाहिँ जुगाड घार हो है। ठ्याक्कै यो फ्याक्ट्रीमा जुन बनाइन्छ रङसङ लगाएर ट्याक्क बनाइन्छ त्यस्तो खालको घार यो होइन। हामीले यो घरमै जुगाड गरेर बनाइएको घार हो। जुगाड गरेर बनाएको घार भए तापनि घार चाहिँ जुन आधुनिक घार जस्तै भित्रको सबै सुविधा आधुनिक नै छ है। अब हेरौँ है, मौरी छ कि छैन पहिला सुरु हेरौँ। नहुन पनि सक्छ नि त है, बाहिर भनभना छ अलिअलि छ होला पक्कै पनि। रहेछन् है, र त रहेछ मौरी, तर मौरी बढेको जस्तो देखिँदैन, किन हो? रानो छ कि छैन र हो, हेरौँ है त। चस्मा चाहिँ लगाउँ कि जस्तो लागिरहेको छ मलाई, किनभने रानो हेर्नुपर्ने हुन्छ। मैले चस्मा लगाएँ है त कृषकजीहरू, किनभने अब आँखा अब उमेरका कारणले होला चस्मा नलाएसम्म टक्क देख्न अलि सकिँदैन। यो आधार चाका दिएको थिएँ, कस्तो रहेछ हेरौँ है। यो आधार चाकामा स्वीकार चाहिँ गरिसकेका रहेछन्, कोष चाहिँ उठाउँदै रहेछ, तर यहाँ पुष्परस पनि थोरै एउटा कोषमा भरेको देखियो। जे होस् अब यसमा पुष्परस भर्ने तयारीमा रहेछन् मौरीहरू, अनि चाका पनि बढाइरहेका छन्। यहाँ रानो छ कि छैन पहिला सुरु म यतै हेर्दैछु। जे होस् मौरी बस्ने वातावरण चाहिँ बनिसकेको रहेछ, किनभने अब यो जुन आधार चाकामा कोष उठाइसकेपछि मौरी अब बस्छन्, अनि यो आधार चाका पनि स्वीकारेको हो भन्ने कुरा मैले बुझेँ। यसलाई पनि मैले यता राखौँ। अब मैले चाहिँ दोस्रो फ्रेम, पहिलो जुन फ्रेम हेरिसकेँ मैले, अब यो दोस्रो फ्रेम हेर्न गइरहेको छु। हेर्नुहोस् है, मौरीको सङ्ख्या चाहिँ निकै राम्रो देखिन्छ, तर अब यहाँ फुल्पीको लार्भा के को छ, कस्तो छ, राम्रो छ कि छैन। रानो रहेछ, मैले देखिसकेँ। यहाँ छ रानो, हेर्न सक्नुहुन्छ हजुरहरूले, राम्रोसँग हेर्नु होला हजुरहरूले पनि हेर्नुहोस् है। रानो तर सानो छ, रानो सानो छ। अब यो पाटोतिर आइसकेको छन् रानो, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ रानो यहीँ छन्। है रानो त्यति रुष्टपुष्ट भएको देखिँदैन, तर रानोले फुल पाऱ्यो कि पारेन भन्ने कुरा मात्रै म हेर्न गइरहेको छु। अब पहिला सुरु रानोले फुल पारेको अहिलेसम्म ए एकछिन एकछिन क्यामेरा एकैछिन एकैछिन है त, हेरौँ, राम्रोसँग हेर्नुपर्ने हुन्छ। तर खै त अहिलेसम्म त देखिएन त। हुन त पराग जम्मा नगरिकन रानोले फुल पार्दैनन्, पराग जम्मा गरिरहेको छ मौरीहरूले। अब यो पराग जब यहाँ पुरा हुन्छ नि, बच्चालाई खुवाउनुको लागि यिनीहरूले पराग जम्मा नगरेसम्म फुल पार्दैन रानुले। रानुले फुल पार्ने भनेको यहाँ प्रशस्त मात्रामा पराग जम्मा भइसकेपछि मात्र। यहाँ हेर्नुहोस् है, रानुले मह खाएको थियो बिचरा। यहाँ सायद यो के भन्छ हाम्रो जेली साई खुराक भनौँ न, यानि साई खुराकको कमीको कारणले गर्दा सायद यहाँ मह पनि खाइराखेकी छन् रानुले। रानुको फुल चाहिँ देखिएन, रानु छन् ठिक छ, मौरी बिटपाते भएको छैन। मौरीको कलर पनि निकै राम्रो छ। पहिला जुन यस फ्रेममा मैले प्युपासहित फुल प्युपा लार्भा सहितको फ्रेम दिएको थिएँ, त्यहाँबाट निक्लनु पर्ने बच्चाहरू सबै निक्लिसकेको मैले देखेँ। यसै गरी म अब तेस्रो नम्बर, यो 3 फ्रेम मात्रै मौरी हो, तेस्रो नम्बरको फ्रेम उचालेर अवलोकन गर्दैछु। मैले तेस्रो नम्बरमा फुल प्युपा लार्भा भएको चाका दिएको थिइनँ, मैले पुरानो चाका थियो तर जतन गरिराखेको थियो, त्यो चाका दिएको थिएँ। के कस्तो छ हेरौँ है त। यो चाकामा मौरीले खासै काम गरेको मैले भेटाइनँ, केही मर्मत कोषलाई मर्मत गरिरहेको देखेको छु। ठिकै हो, यो कोष चाहिँ दायाँ बायाँ खुम्चिने, फाट्ने मर्कने भइरहेको छ नि, त्यसलाई यिनीहरूले चाहिँ मर्मत गरिरहेको देखेको छु। किनभने यो त्यति राम्रो चाका थिएन, त्यसै कारणले यी मौरी करी मौरीहरूले यसलाई मर्मत गरिरहेका छन्। तर खोइ अब रानुले फुल पार्नुपर्ने हो, भाले लाएर त आइसकेकै छ, पक्कै नयाँ रानु हो यो। नयाँ रानु भए तापनि भाले लाएर आइसकेको हुनुपर्छ, किनभने अब 10-12 दिन नै भइसक्यो। 10-12 दिनमा त भाले लाएर आइसकेको हुनुपर्ने हो, फुल पनि अब सुरु हुनुपर्ने हो। तर मेरो विचारमा अब कम्तीमा पनि 4-5 दिनपछि यहाँ फुल रानुले पारेको फुलहरू देख्न पाइन्छ। हेरौँ कस्तो हुन्छ अब है। अब आज हेरिसकेपछि म मात्र एक हप्तापछि मात्रै यो मौरी अवलोकन गर्नेछु र यही मौरी अवलोकन गर्नेछु र म हजुरहरूलाई यो रानुले पारेको फुलहरू देखाउनेछु भन्दै यसलाई पनि मैले अब यहाँ राख्न गइरहेको छु। हेरौँ, मौरी निकै नै भुनभुनिएका छन्, किन होला? हुन त अब यो त्यति नराम्रो समय चाहिँ होइन यो मौरी अवलोकन गर्नका लागि। यहाँ पनि छैन कहीँ पनि। अब यो आधार जग्गामा पुरा कोष बनाइसकेकै रहेनछ, कोष उठाउँदैछन् यी मौरीहरूले। यहाँ कोष उठाइसकेपछि यहाँ पनि कोष उठाइसक्ने र रानो पनि साई खुराक खाएर बलियो भइसकेपछि मात्रै फुल पक्कै पार्नेछ भन्दै म अब यो मौरीको घरलाई बन्द गर्न गइरहेको छु। अनि नयाँ कृषकज्यूहरूले के देख्नुभयो, यहाँ के कमी कमजोरी देख्नुभयो, हजुरहरूले पनि कमेन्ट गर्नुहोला। मैले जुन बुझाउनको लागि हजुरहरूलाई प्रयास गरेको छु, हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म अझै प्रयास गर्नेछु। र के मौरी कृषकज्यूहरू, हजुरहरूले मौरीका बारेमा अरू थप केही जानकारी आवश्यक छ भने हजुरहरूले सोझै मलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।